बिहानै प्रधानमन्त्री देउवा, अध्यक्ष दाहाल र माधव कुमार नेपालबीच बालुवाटारमा भेटवार्ता, गम्भीर छलफल। बामदेव सहित 22 जनाले छोडे ऐमाले, लागे माधव पक्षमा। ओलीसँग अब मित्रता र व्यक्तिगत सम्बन्ध मात्र रहेको निर्णय। एमसीसीका विवादित बुँदा स्पष्ट पार्न सरकारद्वारा अमेरिकालाई पत्रचार। सुदूरपश्चिम सरकारको अनियमिततामा कोरोनाको नाममा खानामा मात्रै 1 करोड स्वाहा। प्रदेश नम्बर 2 का कुनै पनि जिल्लामा काङ्ग्रेसको वडा अधिवेशन देखिएन। पद जोगाउन दौडधुपमै बित्यो अष्टलक्ष्मीको 2 साता। बागमती प्रदेश सांसद मीना ज्ञवालीले बिहानै ऐमाले छाडिन्। पार्टीमा गुट र गिरोह समाप्त पार्ने कोइरालाको निर्णय। इजलासमा नबसेपछि सभामुख र निर्वाचन आयोग विरुद्ध एमालेको रिटमा सुनाइ भएन। दार्चुलाको आकाशमा भारतले निरन्तर हेलिकप्टर उडायो, रोक्न सरकारद्वारा पत्रचार। महेश बस्नेतलाई शेरबहादुरको चुनौती, भक्तपुरमा दुर्लभ थापालाई हराएर देखाउने। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालीखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, सबै समाचार विशेष र महत्त्वपूर्ण भएका हुनाले भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सरकार विस्तार र गठबन्धनलाई थप प्रभावकारी बनाउने विषयमा बिहानै छलफल भएको छ। दर्शकबिन, प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार भएको छलफलमा विशेष गरी सरकार विस्तार तथा मुलुकको समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। माओवादी अध्यक्ष दाहाल प्रेस संयोजक विष्णु सापकोटा अनुसार गठबन्धनलाई थप प्रभावकारी बनाउने, सरकार विस्तार गर्ने लगायतका विषयमा शनिबार छलफल भएको छ। गत असार 28 गतेको सर्वोच्चको फैसला अनुसार गठन भएको काङ्ग्रेस सभापति देउवा नेतृत्व सरकार हालसम्म विस्तार हुन सकेको छैन भने सरकारमा काङ्ग्रेस तर्फबाट प्रधानमन्त्री देउवा सहित 2 मन्त्री 1 राज्यमन्त्री छन् भने यस्तै माओवादीका तर्फबाट 2 मन्त्री कार्यरत छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतामा उठिरहेका विवादित विषयहरूबारे स्पष्ट पार्न अमेरिकालाई पत्रचार गरेको छ भने अर्थ मन्त्रालयले शनिबार नेपाल स्थित अमेरिकी राजदूत मार्फत एमसीसी मुख्यालयहरूलाई पत्रचार गरेको छ। दर्शकबिन, अर्थ मन्त्रालयका एक उच्च अधिकारीका अनुसार एमसीसीका विषयमा नेपालमा विभिन्न पक्षबाट उठाइएका विषयहरूलाई उतैबाट स्पष्ट पार्न पत्रचार पठाएको छ। पत्रमा एमसीसी अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीतिक अन्तर्गत पर्छ कि पर्दैन, एमसीसी अन्तर्गत नेपालमा सुरक्षा प्रभाव हुन्छ कि हुँदैन, परियोजनाको लेखा परीक्षण नेपालबाट कि अमेरिकाबाट हुने, नेपालको संविधान र कानुनभन्दा माथि त्यो सम्झौता रहने कि नरहने भन्ने कुरा स्पष्ट पारिदिन अनुरोध समेत गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। ऐमाले उपाध्यक्ष बामदेव गौतमले पार्टीबाट राजीनामा दिएका छन् भने उनले शुक्रबार कार्यालय सचिव शेरबहादुर तामाङलाई राजीनामा बुझाएका छन्। दर्शकबिन, एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी बनेपछि नयाँ दलमा सहभागी हुने गरी पार्टी छोडेका छन्। उनी एमाले भित्र केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि थिए भने राजीनामा पत्रमा ऐमाले अध्यक्ष केपीको कार्यशैलीको आलोचना गरिएको छ भने राजीनामा पत्र बुझाउँदै गौतमले एमालेका नेताहरूसँग व्यक्तिगत सम्बन्ध रहे पनि राजनीतिक रूपमा एमालेमा अब रहन नसक्ने बताएको कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल एमालेका प्रवक्ता प्रदीप ज्ञवालीले आगामी निर्वाचनपछि आफ्नो पार्टी फेरि सरकारमा फर्कने दावी गरेका छन् भने तत्कालका लागि आफूहरू सरकारबाट हट्नु परेको उल्लेख गर्दै प्रवक्ता ज्ञवालीले जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने बताएका छन्।
दर्शकबिन, एमाले ललितपुर जिल्ला कमिटीले शुक्रबार लगनखेलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उनले स्थानीय तह र निर्वाचन, प्रदेश तह निर्वाचन, सङ्घीय तह निर्वाचनको तयारीमा जुट्न पनि पार्टीप्रतिलाई आह्वान गरेका छन्। प्रवक्ता ग्यावलीले भने आफूहरूले स्थानीय तहको निर्वाचनको तयारी गर्नुपर्ने, अबको 15-16 महिनापछि हुने प्रदेश र सङ्घको निर्वाचनको लागि तयारी गर्नुपर्ने र ठिक परामर्शबाट आफूहरूले हटाएको र जनादेशबाट फेरि फर्कने उनले दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना कोषबाट खाना खुवाएर मात्रै झन्डै 1 करोड खर्च गरेको देखिएको छ भने भारतबाट स्वदेश फर्केका नेपालीहरूलाई नाकामा विभिन्न क्वारेन्टाइनमा प्रदेश सरकारले खाना खुवाएर मात्रै 1 करोड खर्च गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले विभिन्न क्वारेन्टाइनमा 64 लाखको खाना खुवाएको जनाएको छ भने मन्त्रालयले आफ्ना मातहतका कार्यालय तथा सुदूरपश्चिम फाउन्डेसन लगायतका सङ्घ संस्थालाई जिम्मा दिएर खानामा 64 लाख खर्च गरेको उल्लेख गरेको छ। कोरोनाको सुरुवाती अवस्थामा नाकामा अलपत्र परेकालाई खाना खुवाएको सामाजिक विकास मन्त्रालय प्रवक्ता नरेन्द्र सिंह कार्कीले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपालको पहिलो महिला मुख्यमन्त्रीका रूपमा अष्टलक्ष्मी शाक्यले बागमती प्रदेश सरकारको नेतृत्व सम्हालेको 2 साताभन्दा धेरै भयो। 3 सदस्यीय मन्त्रीमण्डलबाट सुरु भएको बागमती प्रदेश सरकार हाल 2 सदस्यमा खुम्चिएको छ भने नयाँ सरकार गठन भएको 2 साता पुग्दा सरकारले पूर्णता पाउनुको साटो एमाले विभाजनले गर्दा सरकारमा भएको मन्त्री पनि बाहिरिएको छ भने मुख्यमन्त्रीकै पद धरापमा रहेको छ। एमाले विभाजनका बेला स्पष्ट चुनौतीलाई स्वीकार्दै शाक्य भदौ 2 गते बागमती प्रदेशको मुख्यमन्त्री नियुक्ति भएकी थिइन्। नेपालले पहिलो महिला मुख्यमन्त्रीको रूपमा प्रदेश सरकारको नेतृत्व सम्हालेकी शाक्यले 2 साता प्रदेशको काम कारबाहीभन्दा पार्टी विभाजन र पदको संरक्षणै बिताएको प्रतिपक्ष दलको सांसदहरूले आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। दार्चुलाको महामालीमा साउन 15मा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको लट्ठा खुस्काइदिएपछि नेपाली युवा जयसिंह धामी महाकालीमै बिलाए। सो घटनाको छानबिन गर्न गृह मन्त्रालयले जनार्दन गौतमको नेतृत्व टोली नै गठन गर्यो, दार्चुलामा पठायो। मन्त्रालयले गठन गरेको उक्त छानबिन समितिले दार्चुला पारीपट्टि भारतको गस्कु इलाकामा खटिएका एसएसबीको उपस्थितिमा तुइनको लट्ठा खुस्काइदिँदा 33 वर्षीय धामी महाकालीमा खसेको निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले प्रतिवेदन बुझाएसँगै भारतले दार्चुलामा अर्को ज्यादती सुरु गरेको छ। पछिल्लो 3 दिन यता भारतीय पक्षले दार्चुला सदरमुकाम खलङ्गा क्षेत्रमा 2 दिन निरन्तर हेलिकप्टर उडान थालेको छ भने दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले जानकारी गराएका छन्। उनले भनेका छन्, खलङ्गामा क्षेत्रमा हेलिकप्टर उड्न थालेपछि आफूहरूले सो क्षेत्रमा हेलिकप्टर नउडाउन भनेको र आफूहरूले सो कार्य रोक्न भन्दै पत्र पनि पठाएको जानकारी गराएका छन्।